दुई आँखाको नानी।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ त्यस्तै टाइपको भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ, किनभने मैले सम्पूर्ण कुराहरू तपाईहरुलाई यस भिडियोमा स्टेप बाई स्टेप सिकाएको छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला। र तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा अलाइट मोसन एप्लिकेसन चाहिँ इन्स्टल गरेको हुनुपर्छ। तपाईहरुले लेटेस्ट भर्जनको अलाइट मोसन एप्लिकेसन चाहिँ इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसकेपछि यो भिडियो बनाउन लागि तपाईहरुलाई चाहिने कुरा भनेको एउटा XML file download गर्नुपर्ने हुन्छ। त्यसको लिङ्क पनि तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ। र तपाईहरुले अर्को चाहिँ तपाईहरुले यसमा चाहिँ अडियो लिङ्क भन्ने देख्न सक्नुहुन्छ, त्यो म्युजिक पनि तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो म्युजिक पनि तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ भने तपाईहरुले यसमा चाहिँ एउटा फन्ट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा तपाईहरुले फन्ट लिङ्क भन्ने देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर तपाईहरुले त्यो फन्ट पनि डाउनलोड गर्नुपर्ने हुन्छ। र सम्पूर्ण कुराहरू डाउनलोड गरिसकेपछि तपाईहरु डाउनलोड फाइलमा चाहिँ जानुहोला। साथीहरू, डाउनलोड फाइलमा गइसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईहरुले यसमा चाहिँ फन्ट इम्पोर्ट गर्नुपर्ने हुन्छ। साथीहरू, त्यसको लागि चाहिँ तपाईहरुले जुन डाउनलोड गर्नुभएको फन्ट छ साथीहरू, त्यो फन्टको नाम चाहिँ तपाईहरुले कोलम बोल्ड फन्ट भन्ने हो। साथीहरू, तपाईहरुले लिङ्कबाट डाउनलोड गर्नुभयो भने यस्तो खालको यो जिप फाइलमा आउँछ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो जिप फाइलमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसरी प्रेस गर्नुहोला। यसरी प्रेस गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले एक्सट्र्याक्टको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो एक्सट्र्याक्टको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले त्यो फाइल चाहिँ एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ। तपाईहरुले एक्सट्र्याक्ट गर्नुहोला र यसरी फिनिसको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले अब अर्को चाहिँ यसमा चाहिँ तपाईहरुले XML file चाहिँ तपाईहरुले अलाइट मोसन एप्लिकेसनमा चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, तिमी मेरो संसार हेर्ने दुई आँखाको भनेर यो चाहिँ गीतको बोल मैले यो XML फाइलमा लेखिदिएको छु। तपाईहरुले पनि यसरी यस्तै खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यसलाई चाहिँ यसरी लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि तपाईहरुको यस्तो खालको सेलेक्ट हुन्छ। त्यसपछि तपाईहरुले सेयरको अप्सनमा सेलेक्ट गर्नुहोला। तपाईहरुको सेन्डको अप्सन पनि आउन सक्छ, तपाईहरुले सेन्डको अप्सनमा पनि सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो डिभाइसमा अलाइट मोसन एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरुको अलाइट मोसन एप्लिकेसन देखाउँछ, त्यसमा चाहिँ तपाईहरुले यसरी सेलेक्ट गरिदिनुहोला। यसरी सेलेक्ट गरिसकेपछि तपाईहरुको यो XML file चाहिँ तपाईहरुको अलाइट मोसन एप्लिकेसनमा चाहिँ इम्पोर्ट हुन्छ र तपाईहरुले अलाइट मोसन एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। अलाइट मोसन एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर यो प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गर्नुभयो भने तपाईहरुले फर्स्टमै पाउन सक्नुहुन्छ भर्खरै इम्पोर्ट गरेको XML file तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर तिमी मेरो संसार हेर्ने भनेर यसलाई चाहिँ तपाईहरुले सेलेक्ट गर्नुभयो भने यो चाहिँ ओपन हुन्छ साथीहरू। र तपाईहरुले यो ठिक ओकेको अप्सनमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने यसरी माथि सार्नुहोला। माथि सारिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो लास्टमा यो यसलाई चाहिँ तपाईहरुले डिलिट गर्नुपर्ने छ। यो चाहिँ म्युजिक हो साथीहरू, यसलाई चाहिँ सेलेक्ट गर्नुहोला एकपटक, त्यसपछि ओकेमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले डिलिटको अप्सनमा सेलेक्ट गर्नुहोला, त्यसपछि यो डिलिट हुन्छ साथीहरू। र यति गरिसकेपछि तपाईहरु यता सार्दै जानुहोला। यता सार्दै गइसकेपछि तपाईहरुको यहाँनिर तिमी मेरो संसार हेर्ने भनेर यो म्युजिकको लिरिक्स सुरु भएको छ नि, त्यसैको मुनिपट्टि तपाईहरुले यहाँनिर इमेजको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ सेलेक्ट गरिदिनु होला। यसमा सेलेक्ट गर्नुभयो भने तपाईहरुले यसमा चाहिँ इमेज लगाउनु पर्ने हुन्छ। इमेज लगाउनको लागि तपाईहरुले आफूलाई मन परेको इमेज पनि लगाउन सक्नुहुन्छ र आफ्नो इमेज पनि लगाउन सक्नुहुन्छ। तपाईहरुले यो इमेजको अप्सनमा यसरी सेलेक्ट गर्नुभयो भने यस्तो खालको इन्टरफेस ओपन हुन्छ भने तपाईहरुले ओकेको अप्सनमा सेलेक्ट गर्नुहोला। ओकेको अप्सनमा सेलेक्ट गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कलर एन्ड फिलको अप्सन देख्न सक्नुहुन्छ, यसमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गर्नुभयो भने तपाईहरुले यहाँनिर मिडिया not फाउन्डको अप्सनमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गर्नुभयो भने सम्पूर्ण फोटोहरू ओपन हुन्छ र तपाईहरुले कुन फोटो चाहिँ लगाउन चाहनुभएको छ आफ्नो अथवा आफूले मनपर्ने फोटो त्यो चाहिँ यसरी सेलेक्ट गरिदिनुहोला। यसरी सेलेक्ट गरिसकेपछि तपाईहरुले यो प्लसको अप्सनमा सेलेक्ट गरिदिनुहोला र यति गरिसकेपछि तपाईहरुले ब्याक गर्नुहोला, फेरि ब्याक गर्नुहोला र यति गरिसकेपछि तपाईहरुले अर्को लिरिक्स सुरु भइसकेपछि यहाँनिर फेरि अर्को इमेजको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर दुई आँखाको नानीको मुनिपट्टि यहाँनिर इमेजको अप्सनमा फेरि सेलेक्ट गरिदिनु होला साथीहरू।
यसमा सेलेक्ट गरिसकेपछि ओकेको अप्सनमा सेलेक्ट गर्नुहोला। त्यसपछि कलर एन्ड फिलको अप्सनमा सेलेक्ट गर्नुहोला, मिडिया not फाउन्डमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले फेरि आफूलाई मन परेको अर्को फोटो यसरी सेलेक्ट गर्नुहोला, प्लसको अप्सनमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले ब्याक गर्नुहोला, ब्याक गर्नुहोला र यति गरिसकेपछि तपाईँहरूले फेरि यता सार्नुहोला। यता सारिसकेपछि तपाईँहरूले यहाँनिर फेरि देख्न सक्नुहुन्छ, यहाँनिर मैले पनि सुम्पिसकेँ भनेर यो म्युजिकको लिरिक्स अनुसार यहाँनिर फेरि अर्को इमेजको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईँहरूले यसमा चाहिँ सेलेक्ट गरिदिनु होला। यसमा सेलेक्ट गरिसकेपछि तपाईँहरूले ओकेको अप्सनमा सेलेक्ट गरिदिनु होला। त्यसपछि कलर एन्ड फिलको अप्सनमा सेलेक्ट गरिदिनु होला। त्यसपछि तपाईँहरूले मिडिया not फाउन्डमा सेलेक्ट गरिदिनु होला। त्यसपछि तपाईँहरूले फेरि आफूलाई मन परेको अर्को फोटो सेलेक्ट गरेर प्लसको अप्सनमा सेलेक्ट गर्नुहोला। त्यसपछि ब्याक गर्नुहोला, ब्याक गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूले फेरि यता सार्नुहोला। त्यसपछि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ अर्को म्युजिक लिरिक्स मुनि तपाईँहरूले फेरि इमेजको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईँहरूले यसमा सेलेक्ट गरिदिनु होला। यसमा सेलेक्ट गरिसकेपछि तपाईँहरू यहाँनिर ओकेको अप्सनमा सेलेक्ट गर्नुहोला, कलर एन्ड फिलको अप्सनमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले मिडिया not फाउन्डमा सेलेक्ट गरेर तपाईँहरूले फेरि अर्को फोटो सेलेक्ट गरेर तपाईँहरूले प्लसको अप्सनमा सेलेक्ट गर्नुभयो भने यसमा चाहिँ फोटो लगाउन सक्नुहुन्छ र ब्याक गर्नुहोला। तपाईँले सम्पूर्ण फोटो लगाइसकेपछि अब चाहिँ तपाईँहरूले यो म्युजिकको लिरिक्स अनुसार तपाईँले यसमा चाहिँ तपाईँहरूले यहाँनिर भिडियोको सुरुमा आउनुहोला। सुरुमा आइसकेपछि तपाईँले यहाँनिर यो लिरिक्स सुरु भइरहेको छ नि, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नि। यहाँनिर तपाईँहरूले यसमा चाहिँ एकपटक सेलेक्ट गरिसकेपछि यो तिमी मेरो संसार हेर्ने भन्नेमा एकपटक तपाईँहरूले सेलेक्ट गरिदिनु होला। सेलेक्ट गरिसकेपछि तपाईँले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ एडिट टेक्स्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईँले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि, यो अप्सनमा तपाईँहरूले सेलेक्ट गरिदिनु होला। यसमा सेलेक्ट गरेर तपाईँहरूले यहाँनिर यो भ्यू अल फन्टको अप्सन देख्न सक्नुहुन्छ, तपाईँले यसमा चाहिँ सेलेक्ट गरिदिनु होला साथीहरू। यसमा सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर सम्पूर्ण फन्टहरू देख्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर यो तिनवटा तेर्सो ढर्का देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नि इम्पोर्ट फन्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा सेलेक्ट गरेर तपाईँहरूले भर्खरै इम्पोर्ट गरेको फन्टमा जानुपर्ने साथीहरू। तपाईँहरूले त्यो फाइललाई चाहिँ सेलेक्ट गर्नको लागि यहाँनिर फेरि यो तेर्सो तिनवटा ढर्कामा सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर यो आफ्नो डिभाइसको नेममा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर सम्पूर्ण फाइल देख्न सक्नुहुन्छ। तपाईँले कुन फाइलमा इम्पोर्ट गर्नुभएको छ त्यो चाहिँ सेलेक्ट गर्नुहोला। जस्तै कि मैले यो माई फन्टमा इम्पोर्ट गरेको छु, त्यसैले यसमा चाहिँ सेलेक्ट गरेँ। यसरी सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईँले यो कोलम बोल भन्ने फन्ट, यसमा चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला, फेरि सेलेक्ट गर्नुहोला र यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईँले कोलम बोल यसमा यसरी प्रेस गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ नि सेलेक्टको अप्सन, यसमा सेलेक्ट गर्नुभयो भने तपाईँहरूको यहाँनिर आउँछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर फेरि यसमा सेलेक्ट गर्नुहोला, यहाँनिर आइसकेको छ मेरो, तपाईँहरूको पनि यसरी आउँछ साथीहरू। यदि आएको छैन भने तपाईँहरू फेरि भ्यू अल फन्टमा गर्नुहोला। त्यसपछि फर्स्टमै पाउन सक्नुहुन्छ यहाँनिर कोलम बोल भन्ने, यसमा यसरी सेलेक्ट गर्नुभयो भने तपाईँको यहाँनिर कोलम बोल फन्ट लाग्छ। त्यसपछि ठिकको अप्सनमा सेलेक्ट गर्नुहोला। यसै गरी तपाईँहरूले फेरि अर्को लिरिक्समा जानुहोला, यहाँनिर देख्न सक्नुहुन्छ, यसमा सेलेक्ट गर्नुहोला, एडिट टेक्स्टमा जानुहोला। त्यसपछि यहाँनिर यो फन्टमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूको माथि नै देखाउँछ, एकपटक एड गरिसकेपछि तपाईँहरूको यहाँनिर कोलम बोल यसमा सेलेक्ट गरेर ठिकको अप्सन सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले फेरि ब्याक गर्नुहोला। त्यसपछि फेरि अर्को लिरिक्समा जानुहोला साथीहरू, यहाँनिर एडिट टेक्स्टमा जानुहोला, टेक्स्टमा जानुहोला, फेरि कोलम बोलमा सेलेक्ट गर्नुहोला र ठिकको अप्सनमा सेलेक्ट गर्नुहोला, ठिकको अप्सनमा सेलेक्ट गर्नुहोला, ब्याक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर अर्को लिरिक्स देख्न सक्नुहुन्छ नि लास्टको, यसमा सेलेक्ट गरेर तपाईँले एडिट टेक्स्टमा जानुहोला, फन्टमा जानुहोला, फेरि कोलम बोलमा सेलेक्ट गरेर तपाईँहरूले फेरि ठिकको अप्सनमा सेलेक्ट गर्नुहोला, ठिकको अप्सनमा सेलेक्ट गर्नुहोला। र यति गरिसकेपछि तपाईँहरूले ब्याक गर्नुहोला र अब भिडियोको तपाईँहरू सुरुमा आउनुहोला साथीहरू। सुरुमा आइसकेपछि तपाईँहरू यहाँनिर प्लसको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा सेलेक्ट गरेर तपाईँहरूले यहाँनिर यो मिडिया देख्न सक्नुहुन्छ, यसमा सेलेक्ट गर्नुहोला। तपाईँले जुन भिडियो चाहिँ डाउनलोड गर्नुभएको छ भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँहरूले भिडियो लिङ्क भन्ने देख्न सक्नुहुन्छ, त्यो भिडियो चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहोला। डाउनलोड गरेर तपाईँहरूले यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँहरूको माथिपट्टि आउँछ यो भिडियो चाहिँ फर्स्टमै आउँछ, त्यसलाई फेरि सेलेक्ट गरिदिनु होला, यसरी सेलेक्ट गरिदिनु होला। सेलेक्ट गरिसकेपछि माथिपट्टि तपाईँले यहाँनिर यो थ्री डटमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर एक्सट्र्याक्ट अडियोको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गर्नुभयो भने यो अडियो छुट्टै हुन्छ साथीहरू। त्यसपछि फेरि तपाईँहरू त्यो भिडियोलाई फेरि सेलेक्ट गरेर डिलिट गर्नुपर्ने हुन्छ, यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँहरूले माथिपट्टि डिलिटको अप्सन भन्ने आउँछ, यहाँनिर सेलेक्ट यसरी गर्नुहोला साथीहरू। त्यसपछि माथिपट्टि डिलिटको अप्सनमा सेलेक्ट गरेर यो भिडियोलाई चाहिँ डिलिट गर्नुहोला र तपाईँहरूको यहाँनिर पर्फेक्ट तरिकाले भिडियो बनिसकेछ। म तपाईँहरूलाई थोरै प्ले गरेर पनि देखाउन चाहन्छु साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ साथीहरू, यसरी तपाईँहरूले पनि मैले बताएअनुसार तपाईँहरूले सम्पूर्ण कुराहरूलाई फलो गर्नुभयो भने तपाईँहरूले पनि सजिलैसँग यस्तै टाइपको भिडियो बनाउन सक्नुहुनेछ भने अब यसले चाहिँ सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ नि, यो अप्सनमा एकपटक सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरेर तपाईँहरू यो भिडियोको अप्सनमा सेलेक्ट गरेर एक्सपोर्टको अप्सनमा सेलेक्ट गर्नुभयो भने तपाईँहरूको भिडियो चाहिँ एक्सपोर्ट हुन थाल्छ र एक्सपोर्टिङ भइसकेपछि तपाईँहरूको लास्टमा सेभ टु ग्यालरीको अप्सन देखाउँछ। तपाईँहरूले सेभ टु ग्यालरी गर्नुभयो भने सजिलैसँग यस्तो टाइपको भिडियो बनाएर आफ्नो ग्यालरीमा सेभ गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई लाग्छ तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशाको साथीहरू। र तपाईँहरूले भिडियो मार्फत कुनै कुराको थोरै मात्र जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई।